हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, फ्ल्यागसिप किलर 2.0 को बारेमा हामीले चाहिँ विभिन्न लिक्स र रुमरहरू सुनेका थियौँ, विभिन्न लिक्स र रुमरहरू हामीले हेरेका थियौँ भनेपछि फाइनली चाहिँ चाइनामा चाहिँ Redmi K20 Pro चाहिँ लन्च भइसकेको छ। साथीहरू, Redmi कम्पनीले चाहिँ अरू पनि आफ्नो प्रडक्टहरूलाई चाहिँ उनीहरूले लन्च गरेका छन्। उनीहरूले चाहिँ तीनवटा मोबाइललाई लन्च गरेका छन्, Redmi K20, Redmi K20 Pro र Redmi Note 7A को नामबाट एउटा इन्ट्री लेभलको मोबाइल पनि आएको छ, जसको चाहिँ 2 GB RAM र 16 GB को रोम रहेको छ। त्यसै गरी 3 GB RAM र 32 GB को रोम रहेको छ। यो चाहिँ इन्ट्री लेभलको एउटा मोबाइल छ भनेपछि यसको साथसाथ Redmi कम्पनीले आफ्नो चाहिँ Redmi बुकलाई, Redmi नोटबुकलाई पनि लन्च गरेका छन्, जुन चाहिँ 14 इन्चको चाहिँ तपाईँ ल्यापटप भन्नुहोस् या नोटबुक भन्नुहोस्, एउटा ल्यापटप चाहिँ लन्च गरिसकेका छन्। यसको चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्टमा दिएको छ, एउटा चाहिँ Core i5 र Core i7 भनेपछि। यसै गरी हामीले चाहिँ यसको हार्ड डिस्कको कुरा गर्ने हो भने चाहिँ SSD card यिनीहरूले युज गरेका छन्, जुन चाहिँ 256 को छ भनेपछि अर्को चाहिँ 512 GB को SD card use गरेका छन्, जुन चाहिँ Core i7सँग। साथीहरू, आज हामी चाहिँ फ्ल्यागसिप किलर 2.0 को चाहिँ कन्फिगरेसन र यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। Redmi K20 Pro को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.39 इन्चको AMOLED plus full HD display देख्न सक्नेछौँ र यसमा हामीले चाहिँ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सनलाई देख्न सक्नेछौँ। यसको साथसाथ साथीहरू, यदि हामीले यसको चाहिँ एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 19.5:9 को एस्पेक्ट रेसियो रहेको छ। र साथीहरू, Redmi K20 Pro चाहिँ फुल्ली बेजललेस हो। यसमा चाहिँ हामीले चाहिँ पपअप क्यामेरा देख्न सक्छौँ, चाहिँ फुल्ली कम्प्लिटली बेजललेस डिस्प्ले छ। यिनीहरूको चाहिँ जुन एजहरू पनि एकदमै सानो एज राखेका छन्, सो एकदमै युनिक डिस्प्ले छ। साथीहरू, Redmi K20 Pro चाहिँ फ्ल्यागसिप मोबाइल हो र यसको चाहिँ प्रोसेसर त एकदमै राम्रो छ, जुन अरू चाहिँ फ्ल्यागसिप मोबाइलहरूमा हामीले देखेका थियौँ। Snapdragon 855 को प्रोसेसर यसमा रहेको छ भनेपछि Redmi K20 को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने, यसको ऱ्याम चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ भनेपछि यिनीहरूको स्टोरेज चाहिँ तिनवटा भेरिएन्ट्समा हामीले देख्न सक्नेछौँ। जुन यदि हामीले ऱ्यामको कुरा गर्ने भने 6 GB RAM र 8 GB RAM भएको मोबाइलहरू चाहिँ हामीले मार्केटमा देख्न सक्नेछौँ भनेपछि यदि हामीले यसको स्टोरेजको कुरा गर्ने हो भने 64, 126 र 256 GB को स्टोरेज हामीले देख्न सक्नेछौँ। K20 Pro को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ टोटल चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भनेपछि जसको एपर्चर चाहिँ f1.8 को रहेको छ। यसैकै साथै यदि हामी चाहिँ सेकेन्ड क्यामेराको कुरा गर्ने हो भने 13 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ। यसैकै साथै यदि हामी चाहिँ थर्ड नम्बरको क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ। र साथीहरू, हामीले चाहिँ यसको चाहिँ सेल्फीको कुरा गर्ने हो भने चाहिँ 20 मेगा पिक्सलको हामीले चाहिँ पपअप क्यामेरालाई यसमा देख्न सक्नेछौँ भनेपछि जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। अरू फ्ल्यागसिप मोबाइलमा जस्तै Redmi K20 Pro मा चाहिँ विभिन्न AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ रातिमा या अँध्यारोमा चाहिँ एकदमै राम्रो चाहिँ फोटोहरू खिच्न सकिनेछौँ। K20 Pro को चाहिँ ब्याट्री पनि एकदमै राम्रो रहेको छ। यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4000 mAh ब्याट्रीको साथमा 27 वाटको क्विक चार्जरलाई देख्न सक्नेछौँ। र साथीहरू, कम्पनीको भनाइअनुसार चाहिँ हामीले चाहिँ 30 मिनट्समा चाहिँ 58% सम्मको ब्याट्रीलाई चार्ज गर्न सक्नेछौँ। अन्डर फिङ्गर डिस्प्लेको साथमा हामीले चाहिँ यसमा पनि नर्मल सेन्सरहरूलाई देख्न सक्नेछौँ भनेपछि यो मोबाइलमा पनि हामीले सजिलो तरिकाले दुईवटा सिमलाई युज गर्न सक्नेछौँ। साथीहरू, ओभरअल Redmi K20 Pro चाहिँ एकदमै पावरफुल मोबाइल रहेको छ र हामीले चाहिँ यो मोबाइललाई चाहिँ चारवटा भेरिएन्ट्समा चाहिँ मार्केटमा देख्न सक्नेछौँ। र साथै यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने जुन यिनीहरूको बेस्ट भेरिएन्ट छ, जुन चाहिँ 6 GB RAM र 64 GB को रोम रहेको छ भनेपछि यसको प्राइस चाहिँ चाइनामा चाहिँ 2499 चाइनिज मुद्रा रहेको छ। यसै गरी साथीहरू, Redmi K20 Pro को जुन पावरफुल भेरिएन्ट छ 8 GB RAM र 256 GB को रोम भएको मोबाइलको प्राइस चाहिँ 2999 चाइनिज मुद्रा रहेको छ। र साथीहरू, यदि हामीले चाहिँ लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ Poco F2 को नामले चाहिँ हामीले चिन्न सक्नेछौँ। र साथीहरू, Redmi K20 Pro चाहिँ चाइनामा चाहिँ उनीहरूले अलरेडी सेलमा राखेका छन्, प्री बुकिङ उनीहरूले गर्न सक्नेछन् भनेपछि 1 जुनदेखि लिएर चाहिँ जुन 10 सम्म चाहिँ उनीहरूले डेलिभरी गर्ने चाहिँ तयारी गरिरहेका छन्। साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले यो भिडियोहरू साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनलाई टेक्निक भिडियो च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.